सो साथीभाइहरू त्यही हो, अब घडी चाहिँ ल्याइदिन्छु म, भरे भोलि ल्याइदिन्छु।
के अरे हाम्रो टोलको नाम जुम्मै लेखेको छ।
फेरि पनि आएको थिएँ बुवा घरमा, अनि घडी ल्याइदिन्छु भनेर आज भनेको, रात परिहाल्यो यताउति गर्दा गर्दै। अनि घडी म त्यसमा भरे भोलि होइन बुवा, चल्न त चल्यो अहिले ब्याट्री हालेर घडी होइन।
कहाँ हेर्ने मान्छे।
ए एकदम स्पेसल छ।
अनि बुवाले चाहिँ आमालाई एकदमै प्यारो घडी बनाइदिनु भएको रहेछ है। योभन्दा अगाडि चाहिँ एउटा लौरो बनाइदिनु, एउटा ए के भन्यो घडी बनाइदिनु भएको छ भने कि अब लौरो बनाइदिनु भएको छ आमाले चाहिँ, ए बुवाले चाहिँ आमालाई पहिले बनाइदिनु भएको लौरो यो चाहिँ आमाको लागि। यो के को भन्दै हुन्थ्यो बा?
त्यो
हजुर,
त्यो पहिलाको त कदमको।
यो चाहिँ कदमको बनाइदिनु भएको यो चाहिँ बुवाले। आमाले चलाउनुहुन्छ होला कहिलेकाहीँ, चलाउनुहुन्छ हुन्न आमा?
चलाउँछु, एकचोटि हिँड्नु सक्छु।
हजुर। अनि एउटा यो भइहाल्यो। अनि अहिले हिजो आज हालसालमा चाहिँ बनाइदिनु भएको एउटा यो रहेछ टक्क मजाको।
त्यो चाहिँ म त
यो चाहिँ आमालाई पनि मन परेछ है, होइन आमा?
हो।
अन्त
बाख्राले हानिहाल्छ नि ल।
आफ्नो बुढाले बनाइदिएको मन नपर्ने कुरै छैन,
बाख्रा
त्यही त, आफ्नो बुढोले बनाइदिएको मन नपर्ने त कुरै भएन नि होइन?
कुरै भएन
ठुल्ठुला खसी छन्।
मन परेन त भन्नु नै भएन नि।
भन्नु न, लाजै हुन्छ होइन।
त्यही त।
बल्ल बल्ल दिनभरि लाएर बनाइदिएको।
दिनभरि लाएर बनाइदिनु भएको, यस्तो मिहिनेत गरेर बनाइदिनु भएको तपाईँलाई होइन त?
हो। उकालीमा टेक्ने लौरो, समाउनेमा बाङ्गो, कसले देख्छ भोको तिर्खो, कसले देख्छ नाङ्गो।
दबाई गाउँमा बसी जान्नु।
उकालीमा
टेक्ने लौरो।
उकालीमा टेक्ने लौरो, समाउनेमा बाङ्गो, कसले देख्ने भोका तिर्खो, कसले देख्ने नाङ्गो।
ए उकालीमा टेकको नौलो बनाउनेमा बाङ्गो। ल त्यही हो, बुवाले चाहिँ बनाइदिनु भएको। आमाको चाहिँ ल टक्क दुइटा भयो अहिले चाहिँ, एउटा यो छ, एउटा यो छ, एउटा अलिक छोटो छ, एउटा लामो रहेछ, ठिक छ।
हिरा बनाउनुहुन्छ, रानी बनाउनुहुन्छ।
ए साथीभाइहरू खैरे चाहिँ यता बसिरहेछ है। खैरे के छ तेरो खबर भन त? सिक्रीमा मजाले बसिरहेछ है खैरे चाहिँ, एकदम खेल्न खोजिरहेछ तर खेल्न पाएको छैन मजाले। यसलाई नुहाइदिनु पनि पर्नेछ। हिजो त ल्याइदिएको, हिजो होइन अस्ति ल्याइदिएको, हिजो कि हिजो हो होइन अस्ति हो, अस्ति ल्याइदिएको, हिजो ए हिजो ल्याइदिएको होला हौ, त्यत्तेरी हिजो कि अस्ति भयो, ए अस्ति नै ल्याइदिएको, त्यत्तेरीको अस्ति ल्याइदिएको। यसलाई नुहाइदिनु पर्ने एकचोटि मजाले। अलिअलि जुम्रा पनि छ भन्दै हो नि त, जुम्राको दबाई ल्याएर मजाले लगाइदिएर चाहिँ नुहाइदिएर चाहिँ अनि चाहिँ फ्रेसमा बसाउनु पर्ने चाहिँ। एकदम खेल्न खोज्दैछ कि यो, केटाकेटीसँग भएको भए चाहिँ खेल्थ्यो होला, केटाकेटीहरू भएको भए चाहिँ। यसलाई अब केही दिनुपर्ने हुन्छ एकछिनमा। अनि अहिले बुवा घर आएको छु होइन साथीभाइहरू, बुवा घरमा चाहिँ एकदम यसो चलपलहरू हेर्दैछु। यो पनि त्यस्तै छ अलिअलि छन चाहिँ। हल्का अब त्यो उयो सिक्री त्यो उयो लगाइदिइसकेपछि चाहिँ अलिकति भरे बस्छ मजाले आरामले, फुकाइदिए भन्न खोजेको होला क्या यसले। चिलमा बस बाबु, चिलमा, टेन्सन नलि। ओके, अहिले तल खानेकुरा लिएर आउँछु नि म। दुइटा क्या अब साथीभाइहरू हेर्नु नि, दुइटै केटै केटा जन्माएछ यो आमा चाहिँ। एउटा सिङ चाहिँ ठुलो, एउटा सिङ चाहिँ सानो रहेछ क्या यसको। अब हेर्नु नि, भाँचेको त होइन, त्यो ऊ नै त्यस्तो क्या, अब जातै त्यस्तो क्या, अब एउटा ठुलो एउटा सानोवाला। अनि दुइटा चल्ला, दुइटा केटो चल्ला, चल्ला चाहिँ के भन्नु, दुइटा बच्चा भनौँ न। यही हो साथीभाइहरू, हरिण जस्ता उफ्रेका उफ्रेको थिएन क्या अघि चाहिँ, आएकै छैन, छेउमा आएको छैन। अहिले आमाको छेउ भएर चाहिँ कहीँ गएको छैन नि यिनीहरू, आमाको छेउ भएर चाहिँ नभएको, आमाको छेउ भएर चाहिँ, किनभने आमा हो नि त अहिलेको त यिनीहरूको। अहिले चाहिँ फ्रेन्डली हुन खोज्दैछ है, अहिले चाहिँ आउनु खोज्दैछ है। मुनि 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 आऊ ल, आऊ केटाकेटी हो। यिनीहरू चाहिँ आमा हो, यो त खसी नै हो यो त, कि बाख्रै हो। आमा यो पनि कत्रो ठुलो भइसकेछ हौ, यो पनि 20 केजीको त होला नि। अनि उहाँ पनि खसी नै छ, यो पनि खसी कि बाख्रा। अन्त टन्नै पो रहेछ त, अस्ति अस्ति त देख्दिनँ थियो यिनीहरू कहाँ हुन्थ्यो। अब हाम्रो घरमा भन्दा धेरै छ क्या, हाम्रो घरमा चाहिँ लगभग तिनवटा चारवटा होला। यहाँ चाहिँ 1 2 3 4 5, पाँचवटा ठुलो दुईवटा सानो, सातवटा जम्मा। ओहो, तर ठाउँ यहाँ अलिकति पाल्न सजिलो खाले ठाउँ चाहिँ छ, तर आमाले जे पालिरहनु भएको छ। आमा नामहरू राखिदिनु भएको छैन नि दुईजनाको?
यसको?
अँ।
त्यसको सेते, यसको रातो।
ए सेते र राते हो? सेते राते, अर्को खैरे उता छ।
अनि यो फेरि बाख्राको नाम?
अँ।
यो बाख्राको नाम रतुली हो।
रतुली हो यो बाख्राको नाम चाहिँ?
होइन, त्यसको चाहिँ रतुली।
ए, यसको त्यो पनि बाख्रा हो? यो त बाख्रा होइन नि।
यसको त खैरी।
उयो बाख्रा।
बाख्रा त हो त नि, ब्याउनु अब।
ए, बाख्रै रहेछ है साथीभाइहरू, बाख्रै रहेछ।
त्यो पाठी हो।
मजाले देखिएन।
सानो पाठी।
म त त्यो कत्रो भुँडी खसी नै रहेछ। पाउन आँटेको छ यसले पनि अब बच्चा?
पाइहाल्छ एक महिना पछाडि।
एक महिना पछाडि?
एक महिना होइन, 20-22 दिन पछाडि पाउँछ।
राम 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 राम। आमा तपाईँलाई त अनि टन्नै हुने रहेछ त अनि के गर्ने यत्रो?
बेच्नुपर्छ।
अँ, बेचिदिने अलिक।
यो पाठी नि मजाको छ, बेचिदिनु पर्यो किन्ने मान्छे।
यो पनि? बेचिदिनु धेरै।
राम्रो छ, खै त। बोको लागेको छैन।
बोको लागेको छैन?
पाल्न चाहिँ पाल्ने खालको छ।
त्यो त धेरै धेरै राखेर काम छैन क्या, अलिअलि यसो, अलिअलि पाल्ने पो त।
पैसा पनि त छैन, चाहियो नि।
पैसा पनि छैन?
खसी पनि बेच्छु।
त्यही त, बेचेर पैसा अनि राख्नु परेन त अलिअलि।
के अरे, एउटा सानो खसी पाऱ्यो, फेरि दसैँ चाहिन्छ नि त। त्यो बिन्दाको पनि कुर्लुप्प खाइदिएको छ। रोगीको मासु पैसा
त्यस्तै हो। ल, यसको नाम सेतो, यसको नाम रातो, यसको नाम चाहिँ के हो त नि?
यसको नाम सिँगारी।
सिँगारी यसको नाम चाहिँ? यसको नाम सिँगारी, यसको नाम रतुली।
रतुली।
ओहो, रतुली हेर त कति राम्री। यसको नाम रतुली, यसको नाम सिँगारी, ऊ यसको नाम सेते, राते।
त्यसको राते।
खैरे उता, यस्तो।
खैरे, खैरे।
खैरे?
छ नि त।
अँ।
अनि उता खसीको नाम पनि।
खसीको नाम पनि छ?
त्यो बोकाको।
अँ।
त्यो बोकाको खैरो खैरो छ, खैरे नै भन्दा नि हुन्छ।
खैरे भन्दा नि भयो।
अँ, त्यो चाहिँ सिँगारी हो।
अर्को चाहिँ सिँगारी? सिँगारे?
अँ।
त्यो खैरो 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 कलरको चाहिँ खैरे, यो चाहिँ सिँगारे। खैरे सिँगारे। आमाले फेरि नाम राखिदिइहाल्नुहुन्छ क्या, अब सानो भयो, सानोमा त अब माया लाग्दा हुन्छ नि त। हजुर?
त्यो पाठाको नाम, त्यो सेताको सेते, त्यो अर्काको खैरे।
अँ। खैरे।
कुकुरको नाम चाहिँ नि खैरी भनौँ भने त्यो पप्ती राखिदिनु।
अँ। के?
पप्ती।
पप्ती?
अँ।
पप्ती राखिदिनु भएको?
अँ।
खैरे नराख्ने?
खैरे राख्दा नि हुन्छ।
तपाईँ राख्नु नि, के राख्ने?
खैरे नै राखिदिनु न त। ल।
खैरे राख्ने?
अँ, रकी एउटै नाम धेरै कुकुरको भयो।
अँ, रकी, अब रकी मरेर पनि गइसक्यो, किन त्यसको नाम अब गर्नु, रिसाउला नि त फेरि रकी।
ल।
होइन? उति त छ।
कति जति होला यो खसी भन्छ?
यो खसी त खोन त नि अब लगभग होला नि।
किन्ने मान्छे आयो भने छ हौ, 14-15 किलो।
14-15 किलो मात्र छ त?
16-17 किलोमा। बुवा त छैन, 10-12 किलो होला भन्छन् कि।
बढी छ जस्तो लाग्छ मलाई।
बढ्दैन कि, बेचिदिनु पर्यो।
हेर्दा त मजाको देखिन्छ, अब खै कतिको छ के छ त्यो चाहिँ अब।
किन्ने मान्छे आयो भने पठाइदिनु।
अँ, आएको थियो आज बिहान। अब कोला चाहिँ मैले खानु हुँदैन साथीभाइहरू, नभए कोलाको हन्टिङमा चाहिँ म एकदमै तैनादै हिँड्नुपर्ने हुन्थ्यो है। कोलै अब खान मिल्दैन, अलिक सर्दी मर्दीले अलिकति, ज्वरो त आएको छैन तर सर्दी मर्दीले अलिकति ग्रस्त गरिरहेछ होइन, त्यही भएर। अनि लाला बाला चाहिँ सेते र खैरी। अनि आमा मासु अनि भनिसकेको थियो, अनि नल्याउनु भनिसकेको थियो नि त अनि। उयो सब्जी त काट्नु भएको छैन नि त तपाईँले, होइन? सब्जी त काट्नु भएको छैन नि त। लु मसला ससलाहरू यसो बनाउँदै गरौँ नि त, म सब्जी आइहाल्छु, म स्कुटीमा लिएर आउने हो। स्कुटीमा लिएर आउने हो म।
जता भाइ नभए त्यो कपाल छाँट, दारी काट।
अँ, अनि?
त्यति।
त्यो मासु लिन जान आँटेको म। मासु भनिसकेको छ होइन, बुवाले चाहिँ अहिले नल्या भन्दै हुन्थ्यो। अब भनिसकेको छ, बुवालाई पनि खानु त मन लागिसकेको होला। अस्ति कति 12-15 दिनै भइसक्यो होला मासु नखाएको तपाईँहरूले, होइन?
भयो।
जुठो बारेदेखि खानु भएको छैन नि त। अनि पप्पुलाई पनि लिएर हिँडिरहेको छु नि मैले। यसो डुलाएको, चल्न खोजेको जस्तो। Let's go. ल त मासु पनि ल्याइदिएँ मैले चट्ट आधी केजी, होइन आमा? अब चट्ट अब आमाले मिठो तरिकाले पकाउनुहुन्छ, बुवालाई खुवाउनुहुन्छ।
अब मलाई पनि खाना बस भन्दै हुन्छ, म चाहिँ नखाम भनेको।
पका न पका, अँ नभन कि त्यो मोबाइल नसुन त भात।
यहाँ लसुन केलाउँदैछु त।
आगो फुक।
लसुन केलाउँदै हुन्छ आमाले।
आगो फुक, दाल पकाइहालेको, तरकारी।
अनि ग्यास पनि खोइ आमाले आत्तिँदै हुन्थ्यो, सकिन्छ सकिएला यताउति भन्दै हुन्थ्यो, एकचोटि चेक गर्नु पऱ्यो ग्यासको के कति छ।
होइन, मासु पनि पैसा तिर्नु पर्दैन।
सकिन चाहिँ सकिन सकिन लागेको रहेछ, तर चल्छ अझै।
अस्ति नै सक्यो भने अताले के फेरिदिएर त भात।
चल्छ, चल्छ अझै।
राम्रो बलियो।
चल्छ अझै। त्यो जाडोमा अलिअलि कहिलेकाहीँ उयो जाम जाम हुन्छ क्या भित्र।
जाम भएको। हल्लाए पनि बल्दैन। अस्ति त भातै पाकेन।
ए त जाडो भएर त अलिक जाडो जाडो थियो होला नि त।
आज राम्रो बल्यो।
कुखुरा सुकेर छन् क्या अब त।
त्यो त भात बसाएको छु, भात खाएर जा।
ल खोइ भात खायो भने ल चट्ट भातमै अब अपडेट हुनुपर्छ हामी एकचोटि।
मासु भोग्छ।
ल अब खाना खाने बेला भयो। चट्ट आमाले चाहिँ रेडी बनाइदिनु भएको छ है बुवालाई। अनि बुवा र चट्ट ल मेरो पनि खाना आइसकेको छ है। अब खाना खाएर, खाना खाएर भन्दा पनि खाना खानुपर्ने हुन्छ, पहिला सक्नुपर्ने हुन्छ खाना है। चट्ट आज आमाले बनाउनु भएको, बुवा चाहिँ उता हुनुहुन्छ, खाँदै हुन्छ। अनि यता इन्द्रेणी लागिरहेछ। फेरि आउनुभयो आमा, के लिएर आउनुभयो? दाल लिएर आउनुभएछ। ल ठिक छ।
पोखिएला डिलमा।
ल अब त खानासाना पनि खास खाइसक्यो, यहाँबाट चाहिँ जाने म। ल त भयो।
फलफुल पनि खानु।
अँ, फलफुल त अब ज्वरो आएको बेला, सर्दी मर्दी लागेको बेला अलिकति नखाएकै। अहिले चिसोमा चिसो कुरा के खानु। ल अँ। खानासाना खाइयो साथीहरू टनक्क। ल त आमा, गएँ म।
के त?
होइन, जान्छु हौ। जाने।
त्यो नर्मली बाटो आउँदै कहीँ न पैसा रहेछ।
ल।
जाडो छ यस्तो।
ल, bye bye.
By.
See you tomorrow.
के अरे?
See you tomorrow, miss you tomorrow, A see you tomorrow.
जा।
ल।
त्यो नर्मली।
ल ल आमा, ल।
बाटोमा।
ल त साथीहरू, फाइनली यहाँबाट चाहिँ निस्किने। अनि आजको लागि हाम्रो भ्लग चाहिँ हामी यतै एन्ड गर्छौँ है। फेरि पनि हामी भोलि भेट्ने नै छौँ। फेरि पनि हामी भोलि नयाँ कुरामा अपडेट हुने नै छौँ। भोलि चाहिँ म जिम पनि जान्छु होला सायद,
हँ?
जिम थेरापी गर्न। अनि त्यही हो, सबैजना सन्चै रहनु होला। फेरि पनि हामी भोलि भेट्ने नै छौँ। Bye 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 guys.